खानुपर्ने हुन्छ। Hey guys, welcome back to my new vlog, new day new vlog. आजको भ्लगमा तपाईँलाई स्वागत छ। अनि होप तपाईँहरू सबैजना सन्चै हुन्छ होला। म पनि एकदम सन्चै छु। म चाहिँ भर्खर उठेको, 7 भइसकेको छ। अनि हाम्रो केटा त अझै पनि सुत्दैछ नै। नाइ खाते हेरेर मस्त सुतेछ। उठा न केटा। अब चाहिँ खाल्डा खन्नुपर्ने छ हाम्रो चाहिँ। अस्तिको त्यो टोइलेटको खाल्डा खन्नुपर्ने छ। टोइलेटको खाल्डा पुगेन कि, त्यो अलिक सानै भएछ। अनि मिस्त्रीले खन्नु लगाएको छ, त्यही भएर चाहिँ अब चाहिँ खन्नुपर्ने छ हामीले चाहिँ। आजको मौसम पनि यस्तो छ, अघि भर्खर कुहिरो आएको थियो। अब चाहिँ फ्रेस हुनलाई चाहिँ दुई दाना यसले बखडा लिएर दिएको छ, खानुपर्ने हुन्छ। अस्तिको भन्दा अमिलो छ यार।
जा त नानीलाई भन्दा पार्नु जान सक्दैन। त्यत्रो कति घुमाउनु
गाह्रो लगाएको ढुङ्गाहरू चाहिँ क्यान्सल भयो, अनि त्यही भएर उखालेकै त्यत्रो भित्तातिर छ। अब यो खाल्डालाई खन्नुपर्ने छ। यो चारवटा पोल हालिदिएको छ बाउले, यति खन्नु भनेर। अब चाहिँ हामी चाहिँ यति खन्छौँ, 1 फिट जति दबाउँछौँ एक लटमा केटाहरूसँग। एकजनाले अलिक समस्या हुने भएर यसलाई पनि।
ओइ, अनि यो त कसरी हो यो यति सानोमा त हुँदैन होला त। धेरै घट्यो त नि यो त। गाह्रो लाउने होला फेरि।
अस्ति नै त्यहाँको सकेर आउँछु भन्दै थियो, सकिनु आँटेको थियो यार, पानी पाउनु थाल्थ्यो।
अहिले ढुङ्गाले बाहिर निकाल्नु पर्यो होइन?
त्यो ढुङ्गा त्यहीँ गाह्रो लाउनु पर्ला हौ। थियो पानी पानी आयो। अब चाहिँ सकिन आँट्यो साथीहरू, सकिन आँटेको बेलै पानी पनि आउँछ। र जस्ट साथीहरू हामीले चाहिँ खाल्डा पनि खनिसक्यौँ, अलिकति मात्रै बढाउनु थियो, सकियो। अनि अब चाहिँ हामीले अस्तिको यो छेप्दाफेरिको यो काठहरूमा लागेको यो सेतो पुस्नुपर्छ, अनि खानासाना बनाउनुपर्छ। आमा बाउ यहाँ तल्लो घरको सघाउनु गएको छ। यो काठहरू पुस्नुपर्ने छ। यताभन्दा पनि यता अगाडि पनि छ, तल्लोपट्टि पनि छ। त्यही हो, यता माथिल्लोपट्टि धेर छ क्या ऊ। यता रोड छ होइन, रोडबाट देखिहाल्छ नि। यो मुनि चाहिँ रातो हाल्नुपर्ने, लिप्नुपर्ने छ। त्यो पनि मेरो एक दिनको काम हुन्छ। ल यता भिजेछ पो यहीँ सबै पनि। कस्तो साथीहरू असार साउन जस्तो एकछिन एकछिनमा पानी आउँछ है, पानी आउँदैछ। हामी चाहिँ ठिक्क काम पनि सकेको। अब त यही घरभित्रको काम छ यो पुस्न त, अनि पुस्नलाई एकैछिनमा भइहाल्छ। माथिल्लोपट्टि र पल्लोपट्टिको भर्याङ एकजनाले पक्रिनुपर्छ, एकजनाले गर्नुपर्छ। अनि त्यो सक्ने बित्तिकै एकजना खाना बनाउनु थाल्ने हो, एकजना चाहिँ तल्लोपट्टि र अगाडिको पुस्ने हो। त्यस्तो छ कुरो। पानी ठुलो आयो त हुने यार एकछिन त यार, त्यो ढलाइको लागि थाप्नु त हुन्थ्यो यस्तोमा। यस्तो यो जाँदैछ पल्लोपट्टि पनि।
हेर न, देखिँदैन त केही।
ल है साथीहरू, हाम्रो चाहिँ पानी आयो कि, ठुलो पानी आयो। ठुलो भन्दा नि ठिक्ककै आउँदैछ। अहिले फेरि पानी धेरै आयो भने भन्ने कुरो बटारिएर बस्दैछ जाडो लिएर यो गोरु। अनि यो गोरुलाई लानुपर्ने भयो हामीले चाहिँ। आम्मामा रिसाएर बस्दैछ बटारिएर हेर्नु। अब यिनीहरूलाई चाहिँ हामीले तल गोठमा लानु पऱ्यो, मान्छे मात्रै सुरक्षित भएर नि हुँदैन। पानी हल्का रहेको बेला चिसो गरौँ त, खोल्दै ल यहाँ देखा नत्र। अलिक दन्तेकोबाट लिएको गोरु अलिक देखा भयो। यसमा लगाएर मलाई चाहिँ फोकसै हान्दैन।
एकमा?
एकमा त्यही एकै लाउनु।
अनि पाँचमा छ त।
एकमा हाल। जाने? एकमा गयो?
गोरुको।
घाँस दिँदैन कि यिनीहरू, यस्तो पानीमा पनि चर्छन् त। सबै लुगा पनि त्यो अलिक चिप्लिएर लडेको।
सोने।
बाटो चिप्लिएको, गाईहरू चिप्लिएको। त्यो मोबाइल चाहिँ मोबाइलमा राख, बुझ्नु। अब राख। साथीहरू, म चाहिँ खाना बनाउँदैछु है। गाउँमा चाहिँ यस्तो हुन्छ, तिन चुले है, यसरी पकाउनुपर्छ। अँधेरो छ, अस्ति हावाले सोलर पनि फुटाइदिएको छ हाम्रो त, सोलर नि छैन। बत्ती चाहिँ ऊ त्यो कुनामा छ अगाडिको। अनि लाइन आएको छ, लाइन जोडेको छैन, मिटर बक्स छैन र। अनि म चाहिँ यसरी अँधेरोमै खाना बनाउँदैछु। ल जस्ट गाइस है, अनि हामी चाहिँ खानासाना खाएर भर्खरै सुतेर चाहिँ उठेको, कस्तो निन्द्रा लागेछ। मौसम पनि यस्तो छ है, आमामामा के हो यस्तो, पुरै देखिँदैन। ल आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। नेक्स्ट भिडियोमा भेटौँ, बाई गाइज।